हजुरले फेरि ताम्राकार हाउसमा ल्याइसकेको त।
तिमी हिँड न भने कि कस्तो मान्छेलाई
मलाई मोबाइल किन्नु छैन है, मैले भन्दैछु। 2 महिना भयो छैन, यत्रो मोबाइल खर्च भएको अझै पुगेन हजुरलाई। साथीहरू फोन यस्तो भएको रहेछ, अब के गर्नु है?
त्यो यस्तो शक्ति हुन्छ क्या चटपटमा। अघिदेखि टेन्सन लिएर यत्रो पैसा खर्च भयो उत्रो पैसा खर्च भयो भन्दा नि चटपट पाएपछि खुसी, सब कुरा बिर्सिसक्यो उसले टेन्सन। तिमीलाई खुसी बनायो भएन?
यत्रो यार, यो कस्तो महँगो हुन्छ यार।
म हेर्नु न फोन चाहिँ यस्तो भएछ क्या, तपाईँको यो डिस्प्ले बग आएर चाहिँ व्हाइट डिस्प्ले भएछ होइन। अनि यहाँ आउने हो ए तेरिका यो मान्छे देखेर जाउँ भने के रेडी हो, छिटो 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 रेडी हौ भने के जानु पऱ्यो के, मजाक नगर न।
पर्छ एकचोटि नभन्छ नि, भिडियो नगर्छु न, नाइकी
अस्ति भर्खर किनेको फोन होइन, 3 महिना पनि चलाउनु पाएको थिएन क्या बुढी होइन। यत्तिकै अब त्यो सफ्टवेयर अपडेटले गर्दा व्हाइट डिस्प्ले आइदिएछ, अनि बनाउनु खोजेको फ्लेक्स चेन्ज गर्दा पनि तपाईँको भएन।
ब्यागमा
हेलो साथीहरू नमस्ते and welcome to our YouTube channel with new video. आज यस्तो तनाव भइरहेछ, हजुरहरूलाई पनि लागिरह होला होइन, किन एक दुई दिनसम्म भिडियो आएन भनेर। अब हजुरहरूले यति धेरै माया गरिदिइसकेको छ, हजुरहरूको साथ सपोर्ट देख्दा त एभ्री डे एउटा एउटा भिडियो पोस्ट गरौँ जस्तो लाग्छ होइन। तर कहिले जिन्दगीमा के तनाव आइदिन्छ, कहिले के तनाव आइदिन्छ। आज यस्तो तनाव भएको छ बुढाबुढीलाई नै उता रोएको रहेछ बिचरा, सम्झाउनै सकेको छैन मैले होइन। यस्तो ठुलो नोक्सान भएको छ हाम्रो, यस्तो ठुलो नोक्सान भएको छ कुरै छोडिदिनु न होइन। मैले अब उसलाई त सम्झाउनै सकेको छैन, अब हुने कुरा त भइसक्यो नि त होइन। अब रोएर त्यसमा टेन्सन लिएर केही पनि हुँदैन नि त, सोल्युसन त त्यसबाट निस्किँदैन। त्यही पनि मैले उसलाई सम्झाउनै सकेको छैन क्या होइन। भर्खर म अफिसबाट आइरहेको छु अहिले, अहिले नै रोइरह होला कि, अब हिजो अस्तिदेखि रोइरहेछ नि, मैले त सम्झाउनै सकेन बुढी त्यस्तो नरो, अब रोएर केही हुँदैन भन्ने कुरा भइसक्यो, अब जे छ सोल्युसन म निकाल्छु भन्दा नि मानि नै राखेन क्या। अब त्यही भएर यस्तो तनाव भएर होइन हजुरहरूलाई अब नयाँ भिडियो पनि ल्याउन पाएको छैन। 3 दिन भइसक्यो आज भिडियो पोस्ट गर्न नपाएको, यस्तो टेन्सन भएको छ। अब के भन्ने कि, अब के एउटा सोच्यो एउटा सोच्यो ठ्याक्क लाइफमा युटर्न हानिदिन्छ क्या। त्यही भएर एकदम तनाव भएर बसिरहेको छु है। हजुरहरूले यति धेरै माया गरिदिइसकेको छ नि, हजुरहरूको साथ सपोर्ट देख्दा त होइन अब भिडियो पोस्ट गर्न मन लाग्छ। अब यस्तो समस्या आइदिन्छ क्या लाइफमा, अनि के गर्ने अब जे गरौँ भन्यो यस्तो हुन्छ। अब बुढी अहिलेसम्म नि रोइरह होला त्यो मान्छे, म भर्खर अफिसबाट आउँदैछु, हेरौँ है के गर्छ, कसरी सम्झाउने, मैले त सोच्नै सकेँ होइन कि अब कसरी सम्झाउने भनेर। अब हेरौँ है त, टेन्सन भयो। बाबु फेरि किन पुरपुरोमा हात लगाएर बस्या, दिदीलाई भेटायौ?
टेन्सन भइरहेको छ।
के टेन्सन हौ फेरि यो मान्छेलाई, टेन्सन नलिऊ अब भाइ छोडिदियो भने कि कस्तो होला, खालि टेन्सन लिएर बस्छौ तिमी यार।
यत्रो पैसा, यत्रो नोक्सान भयो, यत्रो भर्खरै किनेको 2 महिना पनि भएको थिएन, यत्रो नि सब फुट्यो, डिस्प्ले हाल्नुपर्ने रे, 50-60 लाग्ने रे, 50-60 हजार लाग्ने रे, अनि कति टेन्सन हुन्छ नि यार। टेन्सन
तिमी टेन्सन नल्याउ न, तिमी टेन्सन लिनु पर्दैन, तिमी केही पनि टेन्सन नल्याऊ।
कहीँबाट पो राम्रो सुनिँदैन कि यार, किन यस्तो हुन्छ होला है हामीसँग मात्र। अनि छोरी, दिदीको छोरी बिरामी भएर आज पनि त्यहाँ पनि त्यस्तै गएर एकछिन आएँ, यस्तो टेन्सन भइरहेको मलाई त्यहाँ।
तिमीलाई मैले सरप्राइज प्लान गरेको छु कि, आउनु ल रेडी आउनु पहिला, अलि मुड बनाऊ न, मुड बनाऊ।
ए मजाक नगर्छु न, खालि
तिमीलाई साँच्चै भने क्या मैले,
मजाक नगर्छु कि छोडिदिनु कि क्यामेरा अफ गर्छु, मलाई टेन्सन भइरहेको छ।
आत्तेरिका यार कति टेन्सन लिएको, आउन साँच्चै भने मैले, तिमीलाई एउटा सरप्राइज छ क्या, don't worry.
Surprise चाहिँदैन, यस्तो टेन्सन भएको छ मान्छेलाई। हिजो अस्ति यत्रो फोन फुटेर त्यत्रो त्यत्रो पैसा त्यो
त्यो छोड्यौ न, त्यो फोन फुट्यो त फुट्यो, अब टेन्सन लिएर त्यो नयाँ फोन आउने नि होइन।
13 प्रो म्याक्स फुट्यो, पुरै डिस्प्ले गयो,
अब त्यो त्यस्तै हुँदो रहेछ क्या, सफ्टवेयरले बग हानेर त्यो डिस्प्ले नै व्हाइट भयो, अब त्यो बनाउन पनि मिलेन, त्यो छोडिदियो त्यो कुरा, टेन्सन नगर कि।
के भए पनि के छोडिदियो। यत्रो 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 पैसा हालेको
अब टेन्सन लिएर अनि तिमीले निराश भएर तिमीले झोक्राएर त्यो फोन आउने हो त नि, ल त्यो कुरा छोडिदेऊ। तिमीलाई मैले सरप्राइज रेडी गरेर छिटो छिटो रेडी भएर आइहाल त, ठिक त हुन त यही ठिक छ हुन त, यो पनि अहिले यत्तिकै जाँदा नि हुन्छ, अर्को ड्रेस लाउ न, मैले अस्ति ल्याइदिइहाल त्यो लगाऊ अनि जाऊँ ल।
हजुरलाई चाहिँ जति बेला दुःखमा पनि खुसी, दुःखमा पनि मजाक, के गर्ने फेरि सरप्राइज, के को सरप्राइज नि भने के दिमाग खराब भइरहेछ, यत्रो नोक्सान भइरहेछ, मान्छे बिरामी, एक राम्रो खबर सुनिँदैन, अझ फेरि के को सरप्राइज?
तिमी हिँड न बाबा हो, हिँड मसँग हिँड न,
पैसा नभएको बेला, 2 सुको नभएको बेला छोडिदिन्छु कि मलाई दिमाग खराब भइरहेछ, पर्छ एकचोटि
यहाँ आउने हो। ए तेरिका यो मान्छे देखेर जाउँ भने के रेडी हो, छिटो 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 रेडी हौ भने के जानु पऱ्यो के, मजाक नगर न, उठ न भने
नभन्छ नि, भिडियो नगर्छु न, नाइकी नगर्नु फेरि पनि। ए मलाई चाहिँदैन भने सरप्राइज सरप्राइज यत्रो बिग्रिएको छ, अझ फेरि टेन्सन त परिजाओस् भने सरप्राइज रे, चाहिँदैन मलाई केही पनि।
तिमी हिँड न, हिँड ल, हिँड हिँड, त्यो पछि आफै भन्छु क्या, त्यहीँ थाहा हुन्छ।
के को सरप्राइज पहिला भन्छु न। के यत्रो मोबाइल मलाई केही चाहिँदैन रहेछ, पहिला भन्छु न कहाँ हो, के को सरप्राइज? यत्रो नोक्सान भएको छ हजुरलाई चाहिँ मतलब छैन।
हिँड तिमीलाई हिँड, त्यो छोडिदियो हिँड अब ल रेडी, अर्को प्यान्ट लुगा लगाएर हिँडिहाल त ल। ओके यो ठिकै छ, तर त्यो लगाउन अस्ति भर्खर ल्याएको नि त त्यो नयाँ ड्रेस, ओके जे भयो नि है।
यो ठिक छैन र भर्खर त अनि हस् नयाँ त होइन,
ल यस्तो हुनु पऱ्यो नि त बुढी भएपछि, यस्तो ब्युटिफुल मान्छेले पनि सधैँ रोएर टेन्सन लिएर हुन्छ। आऊ तिमीलाई म एउटा स्पेसल ठाउँमा स्पेसल कुरा दिन लैजान्छु कि, आउ न भने मान न पहिला, हिँड न, आऊ पहिला हिँड, तिमी टेन्सन नल्याऊ क्या, बुझ्यौ?
त्यो टेन्सन भइरहेछ, मजाक नगर्छु न। कहाँ हो भन्छु न पहिला।
सधैँ टेन्सन लिएर हुन्छ भने ल हिँड। अब हेर त यस्तो राम्री मान्छेले रोएर पनि हुन्छ त।
हिँड मसँग, तिमीलाई म यस्तो बवाल तिमीलाई खुसी बनाउँछु क्या।
कहाँ नचम्की खालि यार, पैसा छैन, भर्खर यत्रो नोक्सान भइरहेको छ, हजुर के के गर्छिन्छ क्या खालि
पैसाको तिमी टेन्सन नल्याउ न, म भएपछि तिमीलाई के टेन्सन भने म म्यानेज गरिहाल्छु नि जसरी पनि, don't वरी।
खालि
आऊ यहाँ, तिमीलाई यस्तो सरप्राइज दिन्छु हेर। अब
पैसा नभएको बेला खालि के के गर्छिन्छ क्या, दिमाग खराब।
टेन्सन नलिऊ न, पैसा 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 टेन्सन नलिऊ क्या, जाउँ।
कोही थाहा छैन साथीहरू, कोही कहाँ लग्न लाग्छ हो सरप्राइज भन्दै खालि यत्रो खर्च भइसक्यो, कहाँ हो भन्छ नि त।
तिमी टेन्सन नलगाउन भने कि त्यो सरप्राइज पनि भनेर लाने हो त नि, सरप्राइज भनेको सरप्राइज।
अनि भन्न पनि नभनी ल साथीहरू कहाँ लग्छिन्छ हेरौँ है। कस्तो टेन्सन भइरहेको थियो कि म त 2 दिनसम्म, आज बल्ल फ्रेस भएँ। हेरौँ कहाँ लग्छिन्छ मेरो राजाले। कहाँ ल्याइसक्यो हो कि हजुरले यहाँ?
तिमी हिँड न पहिला, म
कहाँ न्यु रोडमा ल्याइसिन्छ त? मलाई सपिङ गर्नु छैन कि, यत्रो खर्च भएको छ यार, बुढो यार, सिकिन्छ क्या।
सपिङ गर्न होइन क्या, तिमी हिँड न, सरप्राइज भने सरप्राइज हुन्छ नि यार।
के को सरप्राइज भने यहीँ त न्यु रोडमा ल्याएपछि सपिङ त होला नि, मलाई गर्नु छैन कि, यत्रो नाश भइरहेको छ यार बुढो, हजुरले अचम्म गर्छिन्छ मैले।
अब
कहाँ ल्याइसक्यो हजुरले फेरि ताम्राकार हाउसमा ल्याइसक्यो त?
तिमी हिँड न भने कि कस्तो मान्छेलाई।
मलाई मोबाइल किन्नु छैन है, मैले भन्दैछु, 2 महिना भयो छैन, यत्रो मोबाइल खर्च भएको अझै पुगेन हजुरलाई, नाटक गर्छु नै।
ए बाबा कति यहाँ आउन भने तिमी हिँड न पहिला, मसँग हिँड त हिँड।
सरप्राइज भनेर
तिमी हिँड न पहिला मसँग, खालि टेन्सन ल्याइहाल्छ जहिले जहिले जहिले।
पैसा छैन। हिजो अस्ति भर्खर 2 महिना अगाडि आएको यस्तो भयो, थाहा छैन हजुर।
पैसै चाहिँदैन क्या,
ताम्राकार हाउसमा पैसा नदिए फ्रीमा दिन्छु
पैसा तिमीलाई मैले दिलाएँ भएन, तिमीलाई खुसी बनाएँ भएन।
यत्रो यार, यहाँ कस्तो महँगो हुन्छ यार।
महँगो भन्ने कुरा छुट्टै कुरा हो, सर्भिस भन्ने कुरा छुट्टै कुरा हो। तिमीलाई यस्तो ठाउँ लग्छु कि होइन, तिमीले बेटर सर्भिस विथ ह्याप्पिनेस क्या, पैसा पनि धेरै नलाग्ने त्यस्तो ठाउँमा लिएर जान्छु क्या। क्वालिटी हो नि त मान्छेको, त्यो भाइरल साइरल दुनियाँ थारीतिर हिँड्नु हुँदैन क्या। होइन अब लिफ्टमा जाउँ, तिमी टेन्सन नलगा, जस्ट कम विथ मी। ल साथीहरू होइन, अब भनौँ न अस्ति भर्खर किनेको फोन होइन, 3 महिना पनि चलाउनु पाएको थिइनँ क्या बुढी होइन। फोन यस्तो भइदिरहेको क्या, डिस्प्ले नै अब हुन्छ नि पुरै व्हाइट आइदिरहेको क्या।
मेरो व्हाइट देखिरहेको छ नि,
अनि बनाउन खोजेको होइन, अनि फ्लेक्स चेन्ज गर्नुपर्ने थियो, फ्लेक्स चेन्ज गर्दा पनि बनेन होइन, यस्तो व्हाइट डिस्प्ले आयो क्या
यस्तो भइरहेछ, केही नगर्दा नखसेको न के, यत्तिकै कि ब्याडमा
यत्तिकै। अब त्यो सफ्टवेयर अपडेटले गर्दा व्हाइट डिस्प्ले आइदिएछ, अनि बनाउन खोजेको फ्लेक्स चेन्ज गर्दा पनि तपाईँको भएन क्या होइन। अब यो फोन अब के गर्ने के गर्ने। ल हेर्नु न, फोन चाहिँ यस्तो भएछ क्या, तपाईँको यो डिस्प्ले बग आएर चाहिँ व्हाइट डिस्प्ले भएछ होइन। अनि त्यसपछि फ्लेक्स चेन्ज गर्दाखेरि पनि भएन, अब डिस्प्ले चेन्ज गर्नुपर्ने, अब डिस्प्ले चेन्ज गर्नु पनि यसको 65,000 लाग्छ क्या, त्यसमा पनि म्यासेज आइदिन्छ होइन।
त्यही टेन्सन भयो साथीहरू मलाई त। मलाई
अब त्यस्तो फोन त अब खासै चलाउन पनि मन लाग्दैन है, त्यही भएर मैले चाहिँ सर्टेन पर्सेन्ट थपेर अर्को फोन लिएको छु, एकदम better phone. This is gift for you. अघिदेखि भन्दा थिएँ नि सरप्राइज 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 भनेर,
म त छक्क परिरहेको छु। मेरो हेर्नु न साथीहरू फोन यस्तो भएको रहेछ, अब के गर्नु है, सबै यस्तो
त्यस्तो धेरै पनि पैसा थप्नु पर्दैन, त्यही सर्टेन अमाउन्ट थपेर तिमीलाई बेस्ट फोन चाहिँ गिफ्ट आएको छ। अब हेर फोन कस्तो छ, गिफ्ट कस्तो छ, अब टेन्सन नलियो क्या, अब त्यो फोनलाई टाटा बाई बाई।
हजुरलाई फोन
देख्यौ फाइनल्ली तिम्रो गिफ्ट आयो नि होइन। अघिदेखि भनेको थिएँ नि मैले तिम्रो गिफ्ट के हो के हो के हो के हो भनेर, तिम्रो गिफ्ट यही हो।
विश्वास लागेको थिएन।
यो सब कसरी पोसिबल भयो जस्तो लाग्यो होला त तिमीलाई होइन। यो सब पोसिबल हुनुको पछाडि हो हाम्रो सरको हात छ।
Thank you.
उहाँले जुन फेभर गर्नुभएको छ नि त्यसको लागि पनि अब हेर चलाऊ, तिमीलाई कस्तो लाग्छ, त्यसपछि कम, त्यसपछि फिडब्याक दिऊ। ओके ल गाइस, सबै हाम्रो भ्युवर्स जति पनि हुनुहुन्छ हजुरहरूलाई पनि कुनै पनि एन्ड्रोइड, आइफोन, एप्पलको वाच, आइम्याक केही पनि चाहिन्छ भने एप्पल एसिया नेपालमा
सम्झिनु होला। छ सबै
कन्ट्याक्ट गरिदिनु होला है।
एकदम राम्रो छ सर्भिस यताउता सबै कुराहरू।
चिज। हजुर।
ल गाइज फाइनल्ली बुढीलाई पनि सरप्राइज पनि दियो, अनि भोक पनि लाग्यो होइन, के खाम के खाम भयो यहाँ।
फाइनल्ली ल
अब चटपट यसो खाएर त्यसपछि हामी चाहिँ घरतिर लाग्छौँ। अनि खासै आजको भिडियो चाहिँ राम्रो पनि बनाउन सकेन, अब भोलिदेखि चाहिँ रेगुलर भिडियो आउँछ, सधैँ चाहिँ माया गरिदिनु होला।
अब चाहिँ रेगुलर गर्छौँ।
अब चाहिँ हामी यसो चटपट खानु पऱ्यो, भोक लाग्यो क्या, लास्ट भोक लाग्यो, लङ टाइम लाग्दो रहेछ है यो सिफ्टिङ सिफ्टिङ यताउता गर्न, यो फोनबाट त्यो फोन है, त्यही भएर टाइम नै भइसक्यो। अब चाहिँ 7-8 बज्न लागिसक्यो। अब यसो चटपट खानु पऱ्यो अनि घर जानु पऱ्यो होइन। खुसी खुसी बुढी, अब फोन पाउँदा खुसी कि नखुसी?
ह्याप्पी। अब फुटेको फोनले चाहिँ अलिक दुःख लाग्यो, अब नयाँ फोन पाउँदा चाहिँ खुसी।
ओके don't worry, एउटा जान्छ अर्को आउँछ कि, किन टेन्सन लगायो र?
त्यही त मोबाइल त आउँछ अनि पैसा
पैसा भन्ने कुरा त कमाउला नि, कमाउने नि हो रमाउने नि हो, किन टेन्सन गरे हो?
हेर्नु नि त्यो काला काला
के हेर्नु नि त्यो। ल अब मस्त खाजासाजा खाने घर जाने, टेन्सन नलिने। ओके तिम्रो
चटपट आयो। अब अरू कुरा सब बिर्स्यो, अब चटपटको स्वादमा रमाउँछु म चाहिँ।
बेस्ट खाजा मलाई पनि खुवाइदेऊ न, कस्तो छ, मिठो छ?
त्यो दिदीको हातको चटपट चाहिँ खतरा हुन्छ है।
मिठो स्पाइसी मिठो लाग्छ मलाई, माइन्ड फ्रेस भयो।
छिटो काम घर जानुपर्छ।
म खाएर आयो क्या, खाइसक्यो हजुर।
यस्तो यस्तो शक्ति हुन्छ क्या चटपटमा। अघिदेखि टेन्सन लिएर यत्रो पैसा खर्च भयो उत्रो पैसा खर्च भयो भन्दाखेरि चटपट पाएपछि खुसी, सब कुरा बिर्सिसक्यो उसले टेन्सन। केटीहरूको लागि खै मलाई खुवाइदिनु, भोक लागिरह भने मलाई अघिदेखि।
के गर्नु त अनि, टेन्सन लगेर पनि हिजोदेखि टाउको यत्रो पैसा खर्च भयो, 3-4 महिना मात्रै चलाएर अनि टेन्सन भइहाल्छ नि, यत्रो पैसा हालेर मोबाइल किन्यो।
अब टेन्सन केही लिनु पर्दैन, भोलिदेखि मजाले भिडियो बनाउने हाल्ने हो क्या।